Hey everyone, welcome back to the channel. के छ, सन्चै हुनुहुन्छ नि? यतिखेर म कौशलटार चोकमा छु, भक्तपुर। आज चाहिँ म बिन्दबासीनी मन्दीर जाँदैछु। म यहीँ काठमाडौँ नजिकैको भक्तपुरमा रहेको बिन्दबासीनी मन्दीर जाँदैछु। अहिलेसम्म यो ठाउँ कसैलाई पनि थाहा छैन त्यति राम्रोसँग। यो चाहिँ यहाँ के अरे बिरुवा भन्ने ठाउँमा पर्छ भक्तपुरको। अहिले म कौशलटार चोकबाट यता बालकोटपट्टि जाँदैछु। आउँछ आउँछ दाजै। मान्छेहरूलाई हतार किन यति धेरै भएको भन्छु क्या म। केही सोच्दैनन् क्या, क्षणिक क्षणिक प्रायोरिटीले गर्दाखेरि मान्छे फस्छ भने। अब यहाँदेखिको सायद सिरुटार सुरु हो मलाई जहाँसम्म लाग्छ। ल हेर्नु, अब अगाडिको डाँडो फान्ट देखियो, तर यो जुस्स भएको छ होइन, पोल्युसन हो कि अब के हो यो, तुवारो लागे जस्तो छ। ल हेर्नु अब, ल हेर्नुहोस् त साथीहरू भन्दै, ल हेर्नुहोस् त साथीहरू, तपाईँहरू पनि पैसा छ काठमाडौँमा घर बनाउन मन छ भने चाहिँ यता आउँदा हुन्छ है। यता जग्गाहरू पनि प्रशस्ति छ, ठाउँ पनि खाली खाली छ, रमाइलो छ। यो चाहिँ बस हो, बिरुवा आइपुग्छ यो बस। यो बसमा पनि आउन सकिन्छ कौशलटार चोकबाट, यता कोटेश्वरबाट। खाली खाली छन् कति घरहरू त, घरहरू पनि खाली छन्, जग्गा पनि खाली छ। यता चाहिँ मान्छेले ओगट्न भ्याइसकेका छैनन्, सकेका छैनन् भनौँ न। कस्तो भाइब्सको आनन्द गरेन, बाटो टक्क मजाको बिचमा पिच गरेको, वरिपरि बस्तीहरू, अगाडि ग्रिनरी, मजाको ठाउँ छ, दिल खुस हुने ठाउँ छ यो। ल अब हामी फाइनली यहाँ बिन्दबासीनी मन्दीर नजिकै आइसक्यौँ। यहाँ अगाडि देखिरहनु भएको जङ्गल, यहाँ उकालो चढेर जानुपर्छ। यो थुम्को छ जुन डाँडो हो त्यहाँ छ। मैले जहाँसम्म गुगल म्यापमा हेरे अनुसार, गुगल म्यापमा हेरेर आउँछु क्या म, के भन्नु हो, कस्तो छ थाहा छैन। जे होस् मन्दिर हो, खेर त जाँदैन जे जस्तो भए पनि। राइट, हिलो रहेछ यार, कस्तो डर लाग्यो मलाई।
अहिले चाहिँ म ठ्याक्कै यो के अरे मन्दिर चढ्नलाई सुरु गर्ने ठाउँमा छु। यो सिँढी हुँदै अगाडि जानुपर्छ। म तपाईँहरूसँग त्यति बोल्दिनँ, म यो कुराहरू देखाउँछु है त। के अरे धेरैवटा खुड्किला त रहेनछ, मैले सोचेको थिएँ धेरै लामो भनेर। होलान् कति भने डेढ दुई सय खुड्किलो छ। यति खुड्किलो पार गरेर आइसकेपछि मन्दिर पुगिन्छ होला। अब यहीँ नजिकै आइसक्यो मन्दिर चाहिँ। यो माथि छानो अनि छानो मुनि यो मन्दिर चढ्ने सिँढी एकदम राम्रोसँग बनाएको रहेछ।
र न र न र नु रे न रे र न र न नजरिया लागे नहीं कहीं और, नजरिया नजरिया लागे नहीं कहीं और, लागे नहीं कहीं और, नजरिया लागे नहीं कहीं और, ओ नजरिया लागे नहीं कहीं और, नजरिया लागे नहीं कहीं और, लागे नहीं कहीं और, लागे नहीं कहीं और। ओ।
सम्पूर्ण भक्तजनहरूलाई चाहिँ बिन्दबासीनी माताको चाहिँ दर्शन गर्न आउन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।